हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको युनिट 2 को मध्यकालीन नेपाली मूर्तिकलाको बारेमा चाहिँ एन्सर बताउन गइरहेको छु। हजुरहरूलाई इक्जाममा चाहिँ मध्यकालीन नेपाली मूर्तिकलाको बारेमा चर्चा गर्नुहोस् भनेर नि क्वेसन आउन सक्छ। यहाँ चाहिँ उत्तर दिएको छ, उत्तर हेरौँ है त। मध्यकालीन मूर्तिकला निकै उत्कृष्ट मानिन्छ। प्रस्तर मूर्ति, काष्ठ मूर्ति, मृत्तिका मूर्ति, धातु मूर्ति यस समयका मुख्य मूर्तिकलाहरू हुन्। यस समयका मूर्तिहरूमा विभिन्न प्रकारका अलङ्कारहरू र गहना प्रस्तुत गरिएको हुन्थ्यो। मूर्तिमा धेरै हात, शिर र जीवन्त घटनाहरूको प्रतिनिधित्व भएको देखिन्छ। प्रस्तर मूर्तिहरू लिच्छवीकालका भन्दा केही फोस्रो र कमलो ढुङ्गामा बनाउने प्रचलन बढी देखिन्छ। मन्दिर र दरबारमा काठका बुट्टा र मूर्ति कुदिएका झ्याल, ढोका, टुँडाल, नस, तोरण आदि राख्ने चलन थियो। त्यसबेलाको काष्ठकलाको उत्कृष्ट नमुना आँखी झ्याल हो। माटाको मूर्ति बनाउने मुकुट र मुखुन्डोहरू बनाउने प्रचलन पनि थियो। टुँडालहरूमा विभिन्न हातमा शस्त्र अस्त्र लिएका देवी देवता, अष्टचिरञ्जीवी, बाघ, सिंह, पशुपन्छी, जनावर र किराहरू आदिका आकारमा मूर्तिहरू कुदिएका हुन्थे। माटाबाट कलात्मक इँटा र भाँडाहरू बनाउने चलन पनि थियो। पाटनको महाबौद्धको मन्दिरमा प्रत्येक इँटामा कुदिएका बुद्धका मूर्तिहरू यसका उदाहरण हुन्। मध्यकालमा धातुका मूर्ति बनाउने प्रविधिको राम्रो विकास भएको पाइन्छ। विभिन्न देवी देवता, बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू र व्यक्तिका शालिगहरू धातुबाट बनाइन्थ्यो। समग्र मूर्तिहरू हिन्दू र बौद्ध शास्त्रीय मुद्रा र आसनमा रहेको देखिन्छ। नेपाली मूर्तिकलामा नेपाली मौलिकता रहेको देखिन्छ। देवी देवताको मूर्तिमा शिरमा मुकुट र त्यसका साथमा शिरभागबाट वरिपरि उज्यालो ज्योति फैलिएको प्रतीकका रूपमा प्रज्वावली र ज्वालावलीयुक्त प्रभामण्डल रहेको हुन्छ। हात खुट्टा र शरीरका बीचबीचमा हावा जाने छेद भएका मूर्ति हुनु त्यस बेलाका मूर्तिका थप विशेषता हुन्। यस समयमा ग्रन्थचित्र, भित्तेचित्र र पौभा चित्र बनाउने चलन थियो। दरबार, मन्दिर, विहार र गुम्बाका भित्तामा देवीदेवता र धार्मिक घटनासँग सम्बन्धित भित्तेचित्रका उत्कृष्ट नमुनाहरू रहेका छन्। विभिन्न धार्मिक ग्रन्थमा धार्मिक कथामा आधारित ग्रन्थचित्रहरू बनेको पाइएको छ। मध्यकालीन नेपालमा बनेका सबैभन्दा पुरानो पौभा चित्र अमिताभ बुद्धको चित्र र हिन्दू देवी देवता भएको मध्यकालीन सबैभन्दा प्रथम पौभा चित्र दुर्गा महिषमर्दिनीको चित्र लस एन्जलसको काउन्टी म्युजियममा रहेको पौभा चित्र हो। त्यस समयका धेरै जसो चित्रहरू विदेशी सङ्ग्रहालय र निजी सङ्ग्रहालयमा भेटिन्छन्। यसरी चाहिँ मध्यकालीन नेपाली मूर्तिकलाको बारेमा चाहिँ व्याख्या विश्लेषण गरेको छ। हजुरहरूले बुझिसक्नुभयो होला मध्यकालीन नेपाली मूर्तिकला चाहिँ कस्तो प्रकारको रहेको थियो भनेर। र योभन्दा अगाडिको युनिट 1 र युनिट 2 को क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र नेपाल स्टडिजको सम्पूर्ण क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म योभन्दा पछिको भिडियोमा चाहिँ सुगौली सन्धि अनि त्यसपछि 2007 सालको क्रान्ति, 64-67 सालको जनआन्दोलन यिनीहरू सबै हालिदिन्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।